ट्रेड टावर लिमिटेडको चाहिँ एउटा बुलिस क्यान्डल आइसकेपछि मार्केट हल्का कन्सोलिडेसन फेजमा गएर अनि टार्गेटमा आएको थियो। सो त्यसै गरी अहिले पनि के छ त भने यो समताको पनि यहाँनिर चाहिँ अलरेडी एउटा बुलिस क्यान्डल चाहिँ मजाले आइसकेको छ हो। त्यही भएर यो जोन भनेको चाहिँ अब अकुमुलेसनको जोन हुन्छ कि अगाडि है। त्यही भएर चाहिँ यो 815 भन्दा मुनि मुनि पायो भने आफूले किनेर राख्दै गर्दा हुन्छ। सो अब यसको पनि यहाँबाट चाहिँ माथिसम्मको हाम्रो सेकेन्ड टार्गेटसम्म हेर्ने भने 28% छ, तर फर्स्ट टार्गेट भनेको 17% छ। नर्मल्ली स्विङ ट्रेडमा यो 15देखि लिएर 25% भनेको एभरेज बस्छ कि, जस्तो कि अब यो चाहिँ समतामा भयो। अब हामीले यसरी जेबिएलबीमा हेर्छौँ भने पनि तपाईँको बाई बिलो अथवा तपाईँले यही जोनमा इन्ट्री लिनुभयो भने पनि जस्तो कि 15% सम्मको यसको सेकेन्ड टार्गेट पुग्दाखेरि छ। त्यसै गरी सिकेएचएलमा हेर्नुहुन्छ भने यही क्यान्डल बनिसकेपछि पनि यहाँबाट चाहिँ के भएको छ त भन्दाखेरि 13% रिटर्न दिएको छ। त्यसै गरी टिटिएलमा मैले यो क्यान्डल बन्दाखेरि हामी यहाँ थियौँ होइन, यो क्यान्डलमा किनिएन, त्यही पनि ठिक छ। यो बुलिस क्यान्डलमा इन्ट्री गर्नुभयो भने तपाईँले यहाँबाट चाहिँ यहाँसम्म अहिले 16% को गेन छ। यदि यसले सेकेन्ड टार्गेट पनि हिट गर्छ भने यसको चाहिँ 24% को गेन हुन्छ। त्यसै गरी यो प्योरको चाहिँ 800बाट तपाईँले यहाँ हेर्नुहुन्छ नि यहाँ 16% को गेन भइसकेको छ।